जय मसीह, हालेलुया। सबैलाई हजुरहरूलाई जय मसीह भन्न चाहन्छु। यो घडी यो समयमा म विशेष गरेर फेरि पनि तपाईँहरूको समक्षमा परमेश्वरको शक्तिशाली वचनलाई लिएर आएको छु। यो वचन साधारण छैन। यो वचनले तपाईँ बदलिन सक्नुहुनेछ, तर तपाईँले जब विश्वास गर्नुभयो भने मर्कूस 16:16 कमा भनेको छ विश्वास गर्नेले उद्धार पाउनेछ, अनन्त जीवन पाउनेछ। विश्वास गर्नेले पाँचवटा चिन्ह र चमत्कारको काम गर्नेछ। यदि तपाईँले विश्वास गर्नुभयो भनेदेखि, यदि तपाईँ र हामीले विश्वास गऱ्यौँ भनेदेखि परमेश्वरले तपाईँ र हामीलाई शक्तिशाली कामको निम्ति नै चुन्नु भएको छ। हालेलुया। त्यही भएर म तपाईँलाई यो समयमा केही भन्न लागिराखेको छु र विशेष गरेर यो समय अत्यन्तै महत्त्वपूर्ण समय छ। यो समय परमेश्वरको समय हो। यो समय तपाईँ र मेरो समय हो। यो समय छुटकाराको समय हो। यो समय अभिषेकको समय हो, अभिषेक हुने समय हो। यो समय आत्मामा भरिने समय हो। यो समय मैले जित्ने समय हो। यो समय शक्तिशाली हुने समय हो। यो समय मैले अगमबानी बोल्ने समय हो। यो समय मैले दर्शन देख्ने समय हो। तपाईँ र मैले, हालेलुया, हामीले दर्शन देख्छौँ, अगमबानी बोल्छौँ। यो परमेश्वरको प्रेरणाद्वारा नै हामी बोल्छौँ। हालेलुया। पहिलो कोरिन्थीको पुस्तकमा 14मा हामी हेर्छौँ भनेदेखि अगमबानीको कुरो यहाँ गरिएको छ। यहाँ भनिएको छ विशेष गरेर अगमबानी बोल्नको निम्ति, किन बोल्नको निम्ति भन्दाखेरि उत्कट अभिलाषा राख। उत्कट अभिलाषा राख भन्नुको मतलब चाहिँ अगमबानीको निम्ति उत्कट अभिलाषा। हालेलुया। यदि तपाईँ र हामीले उत्कट अभिलाषा राखेर चाहिँ हामी परमेश्वरसँग अगमबानी बोल्नको निम्ति, प्रार्थना गर्नको निम्ति, चिन्ह र चमत्कारको काम गर्नको निम्ति हामी तयार हुन्छ भनेदेखि त्यो काम तपाईँ र हाम्रो माध्यमद्वारा पवित्र आत्माले गर्नुहुन्छ। तर तपाईँले ती कुराहरूमा हामी संलग्न हुँदैनौँ भनेदेखि चाहिँ फेरि त्यो कुरो आशै आशामा पुरा हुन्छ। हालेलुया। म पनि गर्छु, म पनि गर्छु भन्ने कुरा हुन्छ, तर वास्तवमा आशै आशामा पुरा हुन्छ। आशा गर्दा गर्दै त्यो कहिले पनि हुँदैन। तपाईँ र हामीले दृढ भरोसा राख्नुपर्ने हुन्छ, किनभने हाम्रो पवित्र आत्माले चाहिँ 100% काम गर्नुहुन्छ भन्ने कुरो चाहिँ दृढ भरोसामा हामी विश्वास गर्छौँ भनेदेखि त्यो कुराहरू पुरा हुन्छ। तर हामी विश्वासी भएर पनि धेरै हाम्रो विश्वासीहरू डगमगाइराखेका छ। हो कि होइन, हो कि होइन भन्नको खातिरले गर्दाखेरि हाम्रो विश्वासबाट हामी टाढो भएको कारणले गर्दाखेरि पवित्र आत्माले तपाईँ र हाम्रो जीवनबाट काम गर्न सक्न भएको छैन र काम गर्ने मौका पाउनु भएको छैन। हाम्रो विश्वासको कारणले पवित्र आत्माले हाम्रो जीवनबाट काम गर्ने मौका पाउनुहुनेछ, आदर पाउनुहुनेछ। तब तपाईँ र हामीले हात राख्दाखेरि पनि बिमारी निको हुनेछ, चङ्गाइ हुनेछ, छुटकारा हुनेछ, यो चमत्कारी कामहरू हुनेछ। अनि अगमबानीको वचनहरू बोल्न सकिनेछ। अगमबानी भनेको भविष्यमा हुने कुराहरू, मण्डलीको निर्माणको निम्ति, सुधारको निम्ति, व्यक्तिगत सुधारको निम्ति नै अगमबानी बोलिन्छ। यो अगमबानी चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा बोलिन्छ। हालेलुया। तपाईँ र हाम्रो दिमागद्वारा होइन, हाम्रो दिमागद्वारा बोलिएको अगमबानी हुँदैन। अगमबानी चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा बोलिन्छ भनेदेखि चाहिँ त्यो चाहिँ अगमबानी हो। हालेलुया। अनि अर्को कुरो के भनेको छ भन्दाखेरि, अर्को कुरो चाहिँ के भनिएको छ भने शक्तिशाली कुरो भनिएको छ। तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। तिनीहरूको आत्मिक वृद्धि र सान्त्वनाको निम्ति ऊ बोल्दछ। हालेलुया। जब अगमबानी बोलिन्छ भने पवित्र आत्माले कुनै न कुनै व्यक्तिको लागि आत्मिक वृद्धिको लागि नै अगमबानी बोलिएको हुन्छ। हालेलुया।
अनि जब अगमबानी बोलिन्छ भनेदेखि त्यो कुरोलाई चाहिँ तपाईँ र हामीले चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। अगमबानीबाट चाहिँ अब कुनै व्यक्तिद्वारा चाहिँ पवित्र आत्माले बोलिदिनुहुन्छ, तिमी चाहिँ पवित्र आत्माले भरिपूर्ण भएको व्यक्ति हौ भनेर चाहिँ अगमबानी आउँछ भनेदेखि त्यो कुरोलाई चाहिँ तपाईँ र हामीले चाहिँ विश्वास गरेर एक्सेप्ट गर्नु पर्यो। अगमबानी भनेको चाहिँ दान र वरदान रिलिज गर्नु जस्तो कुरो हो। यदि तपाईँले मैले एउटा कुरो दिन्छु भने तपाईँले पक्रिनुहुन्छ भने त्यो कुरोलाई तपाईँले पक्रिनु भएको कारणले त्यो कुरो तपाईँको हुन सक्छ। तर म तपाईँलाई दिन्छु तर तपाईँले त्यो पक्रिनुको लागि इन्कार गर्नुहुन्छ भने त्यो तपाईँको हुँदैन, तपाईँले पाउनुहुन्न। त्यही भएर अगमबानी बोलिन्छ भनेदेखि त्यो चाहिँ अगमबानी चाहिँ कुनै न कुनै व्यक्तिलाई चाहिँ अगमबानीद्वारा शान्ति, आनन्द र सुधारको निम्ति दिएको वचन, अगमबानीको वचन चाहिँ त्यो व्यक्तिलाई दिएको हुन्छ, तर उसले पक्रिनु पर्यो। ओ ओके, यस, म सुधार हुँदैछु, अगमबानीको वचनले मलाई भनेको छ, म सुधार हुँदैछु भनेर एक्सेप्टेड गर्छ भने त्यो सुधार 100% हुनेछ अनि त्यो अगमबानीको वचन त्यो व्यक्तिले पाएको हुनेछ। हालेलुया। अनि त्यति मात्र हो कहाँ हो र, हामीले अझै धेरै सामर्थ्य कामहरू हामीले गर्न सक्छौँ। यूहन्ना 14:12 भन्छ, मलाई विश्वास गर्नेले मैले गरेको काम गर्नेछ, त्योभन्दा शक्तिशाली काम पनि गर्नेछ भनेर भनेको छ। यो परमेश्वरको वचनले हाम्रो प्रभु येशूले त्यतिकै बोल्नु भएको वचन होइन। तपाईँ र हामी शक्तिशाली काम गर्न सक्छौँ भन्दैमा हामीले चाहिँ आज्ञा पालन गर्दैनौँ, एक दोस्रोप्रति क्रिटिसाइज गर्छौँ र पवित्र आत्माप्रति हामीले चाहिँ त्यसको धेरै चर्चा विचर्चा चाहिँदो नचाहिँदो कुराहरू गर्छौँ भने फेरि तपाईँ र हाम्रो पावरले प्रभु येशूले गर्नुभएको कामभन्दा पनि ठुलो काम गर्न सक्दैन। तर तपाईँ र हाम्रो भित्र आउनुहुने पवित्र आत्माले चाहिँ प्रभु येशूले भन्दा पनि ठुलो काम गर्न सक्छ भनेर हाम्रै प्रभु येशूले बोल्नु भएको छ। त्यही भएर प्रिय, आज तपाईँ र हामीले गर्नुपर्ने कुराहरू धेरै छ, शक्तिशाली छ, तर तपाईँ र हामीले पाएको कुरोलाई चाहिँ हामीले पक्रिनु पर्यो, पक्रिनु पर्यो अनि पक्रिनु पर्यो। यूहन्ना 14:16 तपाईँले हेर्नुभयो भने हाम्रो प्रभु येशूले चाहिँ तपाईँ र हाम्रो निम्ति पवित्र आत्माको शक्ति र सहायको निम्ति प्रार्थना गरिदिनु भएको छ परमेश्वर पितामा। अनि उहाँले भन्नुभएको छ, म जानमा नै फाइदा छ, किनभने तिमीहरूको लागि सहायक पवित्र आत्मा माथि स्वर्गबाट म पठाउन सक्छु भनिकन पवित्र आत्मा को सहायक भनेर हाम्रो प्रभु येशूले भन्नुभएको छ। ती कुराहरू प्राप्त गर्नुको लागि प्रभु येशूले बोल्नुभएको वचनलाई चाहिँ हामीले हाम्रो हृदयमा पक्रेर राख्नुपर्ने हुन्छ। तर हामी चाहिँ कुरै नबुझिकन हामी ह्याट यो हुन नसक्ने कुरो कसरी हुन्छ, प्रभु येशूले पो काम गर्नुभयो त भनेर हामी चाहिँ वाद विवाद गर्नपट्टि लाग्छौँ। हामीले त्यसको एक्सपेरिमेन्ट गर्न चाहँदैनौँ। जब एक्सपेरिमेन्ट गर्दाखेरि विश्वास गरेर एक्सपेरिमेन्ट गर्नुहोस् त तपाईँको हातद्वारा चिन्ह र चमत्कारको काम हुन सक्छ। हाम्रो प्रभु येशूले तपाईँलाई मर्कूस 16:16, 17, 18 पद अनुसार त्यतिकै भन्नुभएको छैन, विश्वास गर्नेहरूले 5वटा चिन्ह र चमत्कारको काम गर्न सक्छ। यो सत्य कुरो हो। त्यही भएर चाहिँ प्रिय साथीहरू, म यही भन्न चाहन्छु, तपाईँ र हामीले विश्वास गऱ्यौँ भने तपाईँ र हामीले शक्तिशाली कामहरू गर्न सक्छौँ। शक्तिशाली काम गर्नुको लागि नै हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई चुन्नु भएको हो। त्यही भएर प्रिय, तपाईँ र हामी पछाडि नहटौँ। कुनै पनि वचन कुनै पनि वक्ताद्वारा हामीले प्राप्त गर्छौँ भने त्यो वक्ताद्वारा प्राप्त गरेको वचन र अगमबानीलाई हामीले पक्रेर राख्छौँ र पवित्र आत्माको अभिषेकलाई हामीले पक्रेर राख्छौँ भनेदेखि हामी शक्तिशाली हुन्छौँ। तपाईँ र हामीले देखेका छौँ एलिया र एलिसाको बारेमा। एलिया अगमवक्ताले लाई एलिसाले कहिले पनि छोडेन, किनकि एलिसालाई थाहा थियो कि एलिया अगमवक्ताद्वारा मैले उसको पछि पछि लागेँ, मैले उसलाई छोडिनँ भने एक दिन उहाँले मलाई डबल अभिषेक दिनुहुन्छ भन्ने आशा र विश्वासको साथमा लागेको थियो। त्यो कारणले गर्दा एलिसाले एलियाबाट डबल पोर्सनमा अभिषेक पाएको छ। हालेलुया, धन्यवाद। तपाईँले यो पवित्र वचन बुझ्नुभयो होला, आशिषित हुनुभयो होला। आशिषित भएर शक्तिशाली काम गर्नुहोस् भन्दै यो रहल बाँकी समयहरू फेरि तपाईँको हातमा राख्दछु अनि म बिदा चाहन्छु। जय मसीह।